बचाइदिएन बचाइदियो भनेर चिच्याउँदा पनि अब ऊ नै भएन क्या त, खोलाको उसले अब चाहिँ ऊ भएन।
यतापट्टिको मान्छेले उतापट्टि सुन्न सकिने भएन।
अनि माछा आएको थियो, ठुलो माछा आएको थियो। ठुलो माछा आउँदा दाईहरू हाम फाल्थ्यो, दाईहरूको माथि हाम फाल्दा फालिदिएको क्या माछा।
कसले फाले?
त्यो दाई हाम फाल्नु।
हाम फाले? आफू पौडी खेल्न नजान्ने रहेछन्, तर माछा देखिसकेपछि उनी खोलामा हाम फाले। माछा समात्न भनेर आएका थिए। माछा समात्न भनेर आइसकेपछि उनलाई यो खोलाले त्यतिखेर बिहानमा चाहिँ खोला ठुलो रहेछ र खोलाले उनलाई बगायो। बगाइसकेपछि अहिले यो ठाउँमा उनलाई लिएर यो ठाउँमा यसरी नेपाल प्रहरीको टोलीले उनलाई पारी लिएर आउँदैछ। तपाईँहरूले त्यहाँ पारीका ती मान्छेहरूलाई?
म पारी भएको मान्छे धरी वारीधरि गएँ कि म त्यस्तो बेलुकामा पनि गएँ कि साथी त्यस्तो भएपछि जानु पर्ने गएँ नि त म गएँ, तर के गर्ने त्यो उमा बेलुकामा मुनि गाडिदियो कि बाध्य उमा घुमाइदियो कि त्यसलाई के।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी आज पनि तपाईँहरू बिचमा उपस्थित भएको छु पोखरा महानगरपालिका वार्ड नम्बर 17 पावर हाउसको तलपट्टि यो खोलाको किनारबाट। दर्शकवृन्द, फेवाताल पोखरामा पानी परिसकेपछि, पोखराको वरिपरि पानी परिसकेपछि फेवातालको ड्याम खोल्ने गरिन्छ। फेवातालको ड्याम खोलिसके पछाडि त्यहाँबाट माछाहरू त्यो खोलामा, फुस्रे खोलामा आउने गर्दछन् र त्यो माछा टिप्नका लागि यहाँका स्थानीय मानिसहरू त्यहाँ जाने गर्दछन्। यसै क्रममा एउटा दुःखद घटना घटेको छ आज मात्रै। दर्शकवृन्द, युम बहादुर गुरुङ जो यही खोलामा माछा मार्न भनेर आज बिहान मात्रै यो खोलामा आए। उनका साथीहरू त्योभन्दा अगाडि नै आइसकेका रहेछन्, तर उनी पछाडि आए। आफू पौडी खेल्न नजान्ने रहेछन्, तर माछा देखिसकेपछि उनी खोलामा हाम फाले र यो खोलाले उनलाई फेवातालको ड्यामबाट आएको जुन पानीको बहाव थियो त्यो बहावले उनलाई बगायो र पछाडि फेवातालको ड्याम थुनिसके पछाडि उनलाई पोखरा महानगरपालिका वार्ड नम्बर 17 पावर हाउस तलपट्टि उनलाई खोलाको किनारमा फालिदियो र यो ठाउँबाट नेपाल प्रहरीको रेस्क्यु टोलीले यहाँबाट उनलाई बाहिर निकालेको छ। यतिखेर दर्शकवृन्द, उनी सँगै गएका र उनका साथीहरू के भन्छन् यसलाई हेर्नुहोस्।
यो ठाउँमा यस्तो अवस्थामा भेटेको अनि बुहारी लिएर।
दर्शकवृन्द, यतिखेर हामी पावर हाउसमा छौँ। पावर हाउसमा एकजना मानिस यो फुर्से खोलामा मृत अवस्थामा भेटिसकेपछि हामी यो ठाउँमा आइपुगेका छौँ। यतिखेर प्रहरीको टोलीले उनलाई यो खोलाबाट बाहिर निकाल्दैछ। हामी तपाईँहरू बिचमा यो दुःखद भिडियो लिएर उपस्थित भएका छौँ। के भएर उनी यो खोलामा गएका थिए, खोलामा कसरी पुगे भन्ने कुरा यहाँको सँगै जाने मानिस हामी भेट्यौँ भने उहाँहरूसित पनि यो विषयको कुराकानी गर्नेछौँ। तिमी पनि सँगै थियौ उहाँसित?
मसँगै।
किन गएको थियो?
ए मलाई लिएर गएको थियो माछा मार्ने। ए त्यहाँ मुर्कुलो, पहिला मुर्कुलो लैजाने भन्थ्यो, त्यो मुर्कुलो लैजाने भन्थ्यो, माछा हेर्न भन्थ्यो। अनि त्यहाँ चाहिँ फेरि कुलो आएर ठुलो ठुलो माछा आयो होला जाम भन्थ्यो मलाई। अनि लिएर आएको थियो। अनि लिएर आएर अनि आएँ। अनि फेरि म माथितिर चढेँ खाजा लिन पठाएको थियो, खाजा लिन चढेँ। अनि खाजा लिएर तलतिर एकछिन खाजा खायो, खायो खाजा नि मैले पनि खाएँ, सबैले खायो। भरे चाहिँ एउटा दाइले खाएको थिएन, अनि त्यो दाइले खाएको थिएन। अनि माछा आएको थियो, ठुलो माछा आएको थियो। ठुलो माछा आउँदा दाईहरू हाम फाल्थ्यो, दाईहरूको माथि हाम फाल्दा फालिदिएको क्या माछा।
कसले फाले?
त्यो दाई हाम फाल्नु।
हाम फाले? अनि हाम फालेपछि कसैले समातेन? तिमीहरू त दुई तिनजना रहेछ।
होइन, दाईहरू पारी थियो, दुईवटा दाई मात्रै वारी थियो। अनि माछा समात्नु लाग्थ्यो त्यो दाईहरूले। अनि त्यो दाई माथि हाम फाल्नु भएको क्या।
किन हाम फाले?
खै अब माछै त्यही माछा दिएछ, अनि माछा माथि हाम फाल्यो।
माछा मार्न भनेर गएको हो खास?
हजुर।
आफूहरू माछा मार्न भनेर गएको?
म त थाहा थिएन, म त माछा मार्ने भनेर ल्याएको थिएँ क्या।
ए
माछा देखेर हाम फालेको अरे कि।
माछा देखेर हाम फालेको?
उनीहरूले भनेको।
ए
अहिले त यो बाँध सुकाइदिएको हो नि त।
फेवातालको ड्यामबाट हो?
होइन, ड्यामबाट होइन, यहाँ यो माथि।
ड्याम खोलेपछि पानी धेरै आउने भयो नि त यता, अनि माछा आउँछ नि त टन्नै, त्यही भएर।
कहिले आज ड्याम खोलेको थियो?
हिजो रातभरि पानी पऱ्यो, बिहान खोलिदियो होला।
ए ए ए आफू चिन्छौ को हो भन्ने?
मेरै छिमेकी।
छिमेकी।
तिमीसित अरू कोही थिएन बाबु?
हजुर, मसँग कोही पनि थिएन।
तिमी दुईवटा मात्रै आएको उताबाट?
अनि
कता कता तल खोलाइमा बिचमै थियो कि?
होइन।
त्यो सोध्नु पऱ्यो नि त दाईहरूले, उसलाई चाहिँ बचाउन खोज्यो भने सँगै आउन नि सक्छ नि त, कुरा त धेरै कुराहरू सोध्नुपर्छ नि त हामीले त।
अनि त्यो दाईहरूले कस्तो भन्दा त्यो दाई
तिमीलाई केही हुँदैन, नडराइकन भन।
दाईले त्यो मन्त्री ठ्याक्कै मामाले देख्नुभएको कि ठुलो माछा नि मामाले देख्नु।
कुन मामा?
त्यही मन्त्री मामाले, ममले मामा भन्नुहुन्छ अनि मामा भन्छ।
अनि त्यो जुन अरू समात्ने दाईहरू कहाँ छ? त्यो मन्त्री दाईले बचाउन खोज्ने दाईहरू?
दाईहरू खै।
अनि त्यो दाईहरूसँगै आएको कि कताबाट फेरि त्यो
होइन, त्यो दाईहरू त त्यहीँ थियो कि, सबै दाईहरू त्यहीँ थियो, हामी पछि आएको।
अनि दाईहरू खोलामा बिचमा भएपछि त खोला त त्यति ठुलो त रहेनछ नि त त्यो बेला।
ठुलो थियो नि कहाँ, यहाँ त तार्न सक्दैन, अब झन् खोला।
वारपारै थियो खोला।
अनि त्यो दाईहरू फेरि बिचमा कसरी आयो त फेरि कहाँबाट?
कहाँ जान्ने मान्छे?
पहिला यो मेरो भाइ हो, माछा मार्न आएर रहेछ।
केही हुँदैन, हामीले त
माछा मार्न आएर रहेछ पहिला चाहिँ अर्को साथी दुईजना आएर रहेछ, उनीहरू आफ्नो सुर गएछ, यो र फेरि त्यो दुईजना आएर रहेछ कि।
अनि त्यो दाईहरू यहाँ छ कि गइसक्यो?
उनीहरू पारी बसिरहेछ, उनीहरू वारी माछा देखेर हाम फालेको रहेछ कि।
दाईहरू त खोलामा त्यो ठ्याक्कै डुबाएपछि तलतिर जानुभयो एउटा खोज्न, एउटा खोज्न माथितिर जानुभयो।
केले माछा चाहिँ केले मार्ने? डुबेर माछा झिक्नु खोज्या?
मरेरै आउँछ कि माछा मरेरै, बाँधमा मरेरै आउँछ, अनि समाउने हो कि।
ए
ठोकिएर वहीँ मरेरै आउँछ कि।
भनेपछि ताल चाहिँ खोलिदिएको थियो?
खोलिदिएको थियो, वारपार भएको थियो, धुवाँ लरेर भएर फाल्यो सबै वारपारै थियो कि।
ए कति बजीतिर हो बाबु?
त्यही 9 बजीतिर।
बिहान 9 बजीतिर? तिमी पनि माछै समात्न भएर गएको थियौ त्यहाँ?
होइन, म गएको थिएन, मलाई बोलाएको थियो अनि आइजाम भन्थ्यो, अनि अनि जाम भन्थ्यो, अनि आइजाम खोला बढेछ भन्थ्यो, अनि जाम भन्थ्यो, अनि खाल्से ल्याएको थियो यहाँ। अनि ल्याएपछि अनि ठ्याक्कै यहाँपट्टि एउटा दाइहरूले एउटा माछा मारेको रहेछ, एउटा तलपट्टि, एउटा माथिपट्टि मारेको रहेछ। अनि मार्दाखेरि अनि फेरि पछि एउटा आयो, दुइटा आयो सानो सानो यत्रो यत्रो अनि तलतिर गयो।
माछा,
अनि एउटा फेरि ठुलो आएको थियो हल्का छेउतिरै भन्न चाहिँ त्यस्तो उसतिर क्या यस्तै छेउतिर आएको थियो। अनि आउँदा दाइहरू ठ्याक्कै दुईवटा दाइहरू हाम फालेपछि समात्न लाउँदा मन्त्री मामा माथि हाम फालिदिएको क्या माछा माथि।
पौडी खेल्न नआउँदो रहेछ उहाँलाई?
अँ, यहाँ दाइहरूले भन्नुभएको थियो सानो यत्रोमा त खेल्न सक्दैन मान्छे, झन् त्यत्रो छ।
तिम्रो नाम चाहिँ के हो?
मेरो नाम कमल। कमल।
जस्तो पाए त्यस्तै मान्छे गयो भने त निस्किनै।
यहाँको यो खोला ड्याम खोलिदियो भने? आज पनि ड्याम खोलेको थियो हो?
तपाईँको कतिचोटि भैँसीको बगा यहाँ, भैँसीहरू होइन, माथिबाट भैँसी गाई भैँसीहरू यहाँहरू सबै बगाउँछ। यस्तो ठुलो हुन्छ खोलो यहाँ, मान्छे पसेर चाहिँ लगभग कुनै चिज बगा भने पनि मान्छे पसेर यहाँ चाहिँ निकाल्न चाहिँ गाह्रै एकदम गाह्रो हुन्छ।
गाह्रै हुन्छ है,
तपाईँको त्यही पनि यहाँ चाहिँ उहाँ बाध्य बाध्य बढी छ, बाध्य भएको हुनाले बाध्य चाहिँ ऊ हुन सक्थ्यो।
दर्शकबिन, यतिखेर हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यो ठाउँमा हामी पावर हाउसको तलपट्टि छौँ हामी यतिखेर, र यो ठाउँमा हामी तपाईँलाई यो दृश्य जुन देखाइरहेका छौँ, प्रहरीको रेस्क्यु टोलीले यतिखेर पारीबाट जो आज बिहान माछा छोप्नका लागि, माछा समात्नका लागि उहाँहरू गएका थिए, उनी त्यहाँबाट माछा समात्न खोज्दाखेरि त्यहाँबाट गइसकेपछि उनीलाई यो खोलाले बगाइसकेपछि उनी यतिखेर यहाँ मृत अवस्थामा फेला परेका छन्। र यो हामी हेर्न सक्छौँ, यो चाहिँ ड्याम, फेवातालको ड्यामबाट आएको पानीले बनेको यो खोला हो दर्शकवृन्द। यो खोलाको बिहानमा पानी परिसके पछाडि यहाँ ड्याम खोलिएको रहेछ। ड्याम खोलेपछि ड्यामबाट माछा बाहिर आउने र त्यो माछा समात्न भनेर उनी गएका थिए। यहाँको स्थानीय उनीसँगै जाने भाइको अनुसार उनी चाहिँ यहाँबाट माछा समात्न भनेर आएका थिए। माछा समात्न भनेर आइसकेपछि उनलाई यो खोलाले त्यतिखेर बिहानमा चाहिँ खोला ठुलो रहेछ र खोलाले उनलाई बगायो। बगाइसकेपछि अहिले यो ठाउँमा उनलाई लिएर यो ठाउँमा यसरी नेपाल प्रहरीको टोलीले उनलाई पारी लिएर आउँदैछ। यो खोला यति ठुलो छ दर्शकवृन्द, हामी हेर्न सक्छौँ, तपाईँलाई देखाएका छौँ। यो खोला पनि यति ठुलो छ र यहाँको स्थानीयहरू, यहाँ सबै स्थानीयहरू यहाँ हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर पारीबाट वारी ल्याउने क्रम, यहाँ वारी यहाँको नेपाल प्रहरीको रेस्क्यु टोलीले वारी ल्याइरहेको छ। खोला ठुलो छ, हामी तपाईँलाई देखाइरहेका छौँ त्यो दृश्य। उनीसँगै गएका खोला त ठुलो रहेछ नि। तिमी सँगै गएको उहाँसित?
अँ, सँगै।
कतिखेर?
9 बजीतिर।
9 बजीतिर गए। के गर्नु भएर गएको?
खै मलाई हिँड्जाम भनेको अरे, खोला बढेछ भन्यो। पहिला सुरु मुर्कुलोमा लिएर आएको थियो, अनि लिएर आएर अनि खोला बढेछ भन्थ्यो, अनि आयो, अनि खोला बढ रहेछ, अनि तल झऱ्यो, अनि तलतिर दाइहरूले माछा मारेको रहेछ, अनि त्यहाँ माथि थियो दाइ के, ए हामी माथि थियौँ, अनि दाइको अगाडि, यो दाइको अगाडि अलिक ठुलै माछा आएको थियो, अनि हाम फाल्दा हाम फालेको त्यो दुइटा दाइहरू हाम फाल्दा त्यो दाइ पनि माथि हाम फाल्दै।
तपाईँहरू पनि हुनुहुन्थ्यो त्यहाँ?
हामी थियो तर पारिपट्टि थियो।
पारिपट्टि। तपाईँहरू सँगै जानुभएको त होइन?
पछि सँगै गएको होइन, पछि आएर रहेछ यो भाइलाई लिएर। अनि पछि हामी पारिपट्टि थियो, त्यो वारिपट्टि, अनि माछा देखेर जोसे जोसमा हाम फालिदियो। अनि अब हामी खोला ठुलो थियो, चाहेर पनि अब बचाउन सकेन।
तब हाम फालेको चाहिँ तपाईँहरूले पनि देख्नुभयो? जस्तो तपाईँहरू र उहाँ चाहिँ साथीहरू हो?
साथी, एउटै साथी, टोलकै साथी सँगै।
उहाँले पौडी खेल्न जान्नुहुन्थेन?
पौडी खेल्न आउँदैन उसलाई।
देखेपछि तपाईँहरूले बचाउनका लागि त्यो प्रयास गर्नुभयो कि भएन केही?
खोला ठुलो थियो, हामी पारिबाट आएको भए नि सकिन्थेन।
भन्दै हुनुहुन्थ्यो।
गर्नु त मैले गरेको थिएँ, देखेँ, तर म जान त गएँ, तर डुबाइदिएँ क्या साथीलाई। अनि डुबाइदिएँ।
डुबायो है?
अब के गर्नु त, अब गएँ उ गरेँ, भेट्नै सकिनँ मैले अब।
तपाईँहरू खास त्यहाँ चाहिँ किन जानुभएको थियो?
हामी नि माछा मार्ने भनेर गएको जानु त।
माछा मार्नु
माछा मार्न जानुभएको। तपाईँहरू चाहिँ पौडी खेल्न जान्नुहुन्थ्यो?
आउँथ्यो हामीलाई चाहिँ, हामी चाहिँ पारी गएको थियो, त्यही भएर उसलाई पौडी खेल्न आएन, हाम फाल्यो माछा देखेर, अनि उसलाई त्यही ठुलो भेलले लोयो।
तर यो जो पौडी खेल्न जान्नुहुन्थेन उहाँ फेरि माछा मार्न भएर हाम फाल्नुभयो भन्ने भयो होइन? तपाईँहरू चाहिँ पारिपट्टि उहाँभन्दा
ऊ खोलाको वारी, हामी खोलाको पारी।
यो कहाँको माछा चाहिँ कहाँको माछा त्यसरी बगाएर ल्याएको माछा टिप्न सक्ने स्थिति हुन्छ र?
हुन्छ, पौडी खेल्न जान्नेले टिप्न सक्यो, नजान्नेले मरेर आउँछ।
हुन्छ। मरेरै आउँछ।
कहाँबाट आउने हो त्यो चाहिँ?
डेभिस फलबाट खसेर ढुङ्गामा थेचारेर मरेर आउँछ। पौडी खेल्न जान्नेहरू चाहिँ के अरे त्यसलाई अब पौडी खेलेर समातेर निकाल्न सक्ने भयो के अरे, अनि नजान्ने अब त्यसले जानेको थिएन, हाम फाल्यो, अब त्यही गल्ती गर्यो त्यसले।
भनेपछि फेवातालको माछा चाहिँ ड्याम खोलेपछि यो खोलामा आउँछ, त्यो माछा माथिबाट आउँदाखेरि चाहिँ त्यो मर्छ र त्यसलाई टिप्ने हो,
हजुर त्यही हो।
पौडी खेलेर समाउने त्यही हो।
पौडी खेलेर समाउने। कति बजेतिरको घटना हो खास यो?
यो 9 बजेतिरको, 9
9 बजेतिर। तपाईँहरूले आफ्नो साथीलाई त्यहाँबाट बगायो भनिसकेपछि अनि गएर ड्याम चाहिँ बन्द गर्न लगाउनु भएको?
पछि हामी गएर पहिला फ्यामिलीलाई भनेर अनि गएर ड्याम बन्द गर्न लगाएर आएको।
कस्तो दुःखद घटना घटेछ है।
एकदम दुःखको घटना नि, आफ्नै साथीलाई त्यस्तो भएपछि धेरै दुःखको नि यो त।
यो अरू नै हाम फालेको थिए?
अरू नि हाम फाल्यो, तर त्यो अरूलाई त के थाहा त नि, त्यो अब पौडी खेल्न आउँदैन भन्ने होइन, अरू सबै त्यो नि माछै समात्न हाम फाल्यो भन्ने भयो, त्यसलाई कसैले वास्ता गरेन। अनि यसले उताबाट चिच्यायो नि त, ए मेरो साथीलाई यस्तो बचा बचा भनेर साथीले यो चिच्यायो पारीबाट, अरू मान्छेहरू नि हाम फाल्न त हाम फाल्यो, तर अब त्यसलाई अब पौडी खेल्न आउने भने तिनीहरूलाई थाहा थिएन बाहिरी केटाहरू।
ए
अनि लास्टमा
त्यो नचिनेका, त्यो हाम फालेका केटाहरू नचिनेका थिए हामीले।
पछि डुबाएर लगेपछि अब बल्ल केटाहरू खोज तलास गर्यो। त्यही अब ठुलो भेलले त्यसलाई कता डुबाएर कता लग्यो कता लग्यो। अनि
तपाईँहरूले त्यहाँ पारीका ती मान्छेहरूलाई
म पारी भएको मान्छे धरी वारी धरी गएँ कि म त्यस्तो बेलुकामा पनि गएँ कि साथी त्यस्तो भएपछि जानु पर्ने गएँ नि त म गएँ। तर के गर्ने त्यो उमा भेलकामा मुनि गाडिदियो कि बाध्य उमा घुमाइदियो कि त्यसलाई के। त्यसो हुनाले त्यो डुब्यो कि अब कहाँको कहाँको अब
अलिअलि खेल्न जाने भए पनि सजिलो हुन्थ्यो अलि।
हाँगाहरू ढुङ्गाहरू थियो
थियो होइन, छेउछेउमै बगाएको थियो अरे बगाउनु नि।
हाँगाहरू त्यो वरिपरि ढुङ्गाहरू हाँगाहरू पनि थियो
थियो हो। त्यो होपलेस भएर त्यसले ध्यानै भएन नि त त्यसलाई त, एउटा डुबेपछि त अब त्यो नजान्ने मान्छे त होपलेस हुने भयो यतिकै नि, अनि डुब्यो त्यो। नत्र अलिअलि खेल्न सक्ने भयो नि त, ढुङ्गाहरू समात्ने हाँगाहरू समात्न सक्थ्यो कि त्यसले।
त्यति बेला कतिजना हुनुहुन्थ्यो तपाईँहरू त्यहाँ?
हामी त्यस्तै 8-9 जना थियो। हामी 2-3 जना, हामी 3-4 जना पारी थियो। त्यो सँगै चाहिँ हाम फालेको 4-5 जना हाम फालेको, बाहिरी मान्छे चाहिँ अझै 3-4 जना अझै बाहिरी थियो।
ए बाहिरी मान्छेहरू पनि थियो तपाईँहरूसँगै त्यहाँ? अरू बेला पनि यस्तो हुँदाखेरि माछा मार्नका लागि मान्छे गइरहन्छ?
गइरहेको।
तपाईँहरू योभन्दा अगाडि पनि जानुहुन्थ्यो?
हिजो भर्खरै नै गएको हो हामी।
ए
हिजो होइन, अस्ति भर्खरै नै गएको, ऊ पनि गएको अस्ति पनि। तर उसलाई हामीले कहिल्यै पानीमा छिर्न दिन्थेन क्या। आज हामी यो रमा मात्र गएको
पनि त्यो माछा मार्नलाई चाहिँ जान्थेन, खोलामा जाँदै जान्थेन।
आज त्यसलाई नबोलाइकन गएको, पछि आयो त्यो, यो भाइलाई लिएर आयो।
बरु माछा गर्थ्यो।
अनि हामी पारी भएको बेलामा अनि हाम फालिदिएछ क्या।
माछा देखेर हाम फाल्यो।
माछा देख्यो, अब
अरू अरू डाइँ फानिदियो, माछा देखेर डाइँ फान्यो, त्यसको छेउमा आइछि त खोलाको छेउमै आइछि त अब त्यो नै अब माछा देखेर हानिदियो क्या त्यो।
तर त्यहाँ भेल छ ठुलो छ भन्ने कुरो परवाह नगरिकन माछा मात्रै हेऱ्यो उनले।
त्यसलाई थाहा भएन, त्यसले हेऱ्यो।
यिनीहरू यतै भएको भए नि भन्थ्यो होला नजा भनेर होइन।
यतै भएको भए त गइन्थ्यो नि, हामी नि हाम फालेर निकालिन्थ्यो नि यार। त्यसलाई जसो तसो डुबेरै भयो नि त्यसलाई त छेउसम्म त फाल्न सकिन्थ्यो नि त हामीले।
तर पारी भएर केही गर्न
पारी भएर केही गर्न सकेन त के, चिच्याउँदा धरि सुन्ने अवस्थामा थिएन कि त्यो भेल ठुलो
खोला त्यस्तो छ।
तर तपाईँहरूले भन्न चाहिँ चिच्याउनु चाहिँ चिच्याउनु भएको?
चिच्याउनु त चिच्यायो, नहानफाल नहानफाल मन्त्री नहानफाल भन्दा पनि ऊ भयो क्या, अब हाम फालिदियो। उता उसलाई अर्कोलाई मेरो साथीलाई बचाइदिएन बचाइदियो भनेर चिच्याउँदा पनि अब ऊ नै भएन क्या त खोलाको उसले अब चाहिँ ऊ भएन।
यतापट्टिको मान्छेले उतापट्टि सुन्न सक्ने भएन।
आज मिति 2078 3 महिना 15 गतेको दिन लगभग लगभग बिहान 10 बजे 10:15 बजेको समयमा एउटा इन्फर्मेसन के आयो भने यो पोखरा महानगरपालिका 17 स्थित फुस्रे खोलामा माछा मार्न जाने क्रममा एकजना 25-26 वर्षको व्यक्ति खोलाले बगाएर त्यहाँबाट लगभग लगभग 500 मिटर डिस्टेन्सको दूरीमा खोलाको बीच भागमा नै अड्किराखेको छ भन्ने सूचना आउने बित्तिकै वडा प्रहरी कार्यालय बैदामबाट प्रनाउ चिनीमाया तामाङको कमान्डमा 11 जनाको टोली खटिएर गयो। खटिएर गएर हेर्दाखेरि माछा मार्ने क्रममा लगभग लगभग 25-26 वर्षकै व्यक्ति खोलाको बिचमा बगाइराखेको देखिसकेपछि हामीले थप मद्दतको रूपमा एउटा रेस्क्यु टोली हुन्छ हाम्रो गण्डकी प्रदेश प्रहरी कार्यालय मार्फत सप्रगणबाट रेस्क्यु टोली असारको कमान्डमा 8 जनाको टोली खटिएर गएर लगभग लगभग हामीले 12:30 को समयमा बडीलाई चाहिँ रेस्क्यु गरेर खोलाको बिचबाट बाहिर ल्याएर हेर्दाखेरि चाहिँ शनाखत गर्दा त्यो व्यक्ति चाहिँ जिल्ला स्याङ्जा बिरुवा गाउँपालिका वार्ड नम्बर 7 बी घर भएर अहिले चाहिँ जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 17 हनुमान टोल बस्ने वर्ष 26 को यामबहादुर गुरुङ भनेर शनाखत भइसकेको अवस्था छ। र प्रारम्भिक हेर्दाखेरि चाहिँ निज व्यक्तिलाई स्विमिङ गर्न नि त्यति नआउने, तर यो अलि बाढी आएको पानीको बहाव बढेको अवस्थामा माछा मार्न सजिलो नै हुने, माछा पर्ने हिसाबले व्यक्तिहरू खोलाको छेउमा, नहरको छेउमा, खरेहरूको छेउमा जाने माछा मार्ने क्रममा यो दुर्घटना घटेको देखिन्छ। र अन्य कुरा चाहिँ अनुसन्धानकै क्रममा छ। निज व्यक्तिको शवलाई चाहिँ हामीले पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पोस्टमार्टमको लागि पठाएका छौँ। अन्य अनुसन्धान जारी छ।
जस्तो यो फेवातालको ड्याम खोलिसके पछाडि त्यसको वरपर रहेका मानिसहरू चाहिँ माछा मार्न जाने क्रम हुँदो रहेछ। जब पानी पर्दै जान्छ, पानीको बहाव पोखरामा त्यो फेवातालमा अलिक बढ्दै जान्छ, ड्याम खोल्दै गइँदो रहेछ। यसको लागि सुरक्षा उपायहरू हामीले प्रहरी कार्यालयबाट केही त्यो वरिपरि भनिँदैन, त्यस्तो कुरा गरिन्न?
होइन, तपाईँले भने जस्तै फेवातालमा पानीको सतह बढ्दै गइसकेपछि ड्याम चाहिँ अटोमेटिक खोल्दै जाने, किनभने ड्याम नै भत्किन सक्ने अवस्था आउँछ। आवश्यकता अनुसार प्राविधिकले पानीको मात्रा म्यानेजमेन्ट गर्नको लागि ड्यामको ढोकाहरू खोल्दै जाने क्रममा त्यहाँबाट माछाहरू पनि बाहिर जाने, व्यक्तिहरू पनि त्यही देखिसकेपछि माछा पर्न सक्छ भन्ने हिसाबले ड्यामभन्दा तलको साइडमा जुन फुस्रे खोला भनिन्छ त्यो साइडमा व्यक्तिहरू गएको देखिन्छ। जिल्ला प्रहरी कार्यालय कास्की र मातहतको टोलीले पनि त्यो ठाउँमा नजानुहोस्, बाढी पहिरो आएको बेलामा अझै खतरा हुन्छ भन्ने हिसाबले हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि गरेको छौँ। त्यसै गरी टिभीहरूबाट, रेडियोहरूबाट पनि पटक पटक अवेर गराएको अवस्था हो। प्रहरी आफै गस्तीमा त्यहाँ पुग्दाखेरि पनि त्यहाँ रहेको व्यक्तिहरूलाई यसो नगर्नुहोस् भन्ने हिसाबले हामीले उहाँहरूलाई अनुरोध गरेको छौँ। कतिपय अवस्थामा रिस्क देखिसकेपछि त्यहाँबाट लखेटेको भगाएको अवस्था पनि हो। यति हुँदाहुँदै पनि व्यक्तिले सानो कुरामा आफ्नो सावधानी नअपनाइकन भोलि हुनसक्छ ठुलो बाढी आयो, फेवातालमा ठुलो ढोका खोलियो, एकैचोटि सबै ढोका खोलियो भने त त्यसले अर्को बाढी निम्ताउन सक्छ भन्दा भन्दै पनि व्यक्तिहरू जाने क्रम जारी छ। त्यो हिसाबले पनि विशेष गरेर कास्केली जनताहरू र त्यो 17 नम्बर वडा फुस्रे खोलाको वरिपरि रहनुभएको महानुभावहरूलाई चाहिँ यो असार साउन भदौको महिनामा जुनसुकै बेला पनि ठुलो बाढी पहिरो आउन सक्छ, त्यसले गर्दाखेरि थप क्षति हुनसक्छ भन्ने हिसाबले कसैलाई पनि खोलाको छेउमा वरिपरि नजानलाई म जिल्ला प्रहरी कार्यालय कास्कीको तर्फबाट अनुरोध गर्छु।
हस्, धन्यवाद।